तीन चरणमा गरी मुलुकभर स्थानीय तह निर्वाचन सम्पन्न। तेस्रो चरण अन्तर्गत प्रदेश नम्बर 2 मा आज भएको मतदान शान्तिपूर्ण रहेको निर्वाचन आयोगको भनाई। अरबौं रुपियाँ भ्रष्टाचार गरेको भन्दै विवादमा मुछिएका नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्का पदच्युत। इतिहासकै जम्बो मन्त्रीमण्डलमा फेरि दुईजना राज्य मन्त्री थपिए। स्थल विवाद तत्कालका लागि अन्त्य भएसँगै चीन र भारतबीच जल विवाद सुरु। र हङकङ विरुद्धको आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपका लागि 14 सदस्यीय राष्ट्रिय क्रिकेट टोलीको घोषणा। जितेन्द्र मुखिया र मोहम्मद आलम वैकल्पिकमा। नमस्कार, कान्तिपुर डायरीबाट साथी केसु अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
तेस्रो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत 2 नम्बर प्रदेशका 8 जिल्लाका 136 स्थानीय तहमा आज मतदान भएको छ। यो सँगै 3 चरणमा गरेर मुलुकका सबै 753वटै स्थानीय तहमा निर्वाचन सम्पन्न भएको छ। यसअघि अन्य 6वटा प्रदेशबाट 617 स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले आफ्नो काम सुरु गरिसकेका छन्। जसमध्ये एमाले 276, नेपाली कंग्रेसले 226, माओवादी केन्द्रले 85 तथा राप्रपा, संघीय समाजवादी फोरम, नेपाल लोकतान्त्रिक फोरम, राष्ट्रिय जनमोर्चा लगायत दलले 30 स्थानमा जित हासिल गरेका छन्। प्रदेश नम्बर 2 मा आज बिहान 7 बजेबाट सुरु भएको मतदान साँझ 5 बजे सकिए पनि मतदान स्थलमा प्रवेश गरेका मतदाताले भने अबेर समय मतदान गरेका थिए। प्रदेश नम्बर 2 का सप्तरी, सिराहा, धनुषा, रौतहट, सर्लाही, महोत्तरी, बारा र पर्सामा आज मतदान भएको हो। सबै जिल्लामा उत्साहजनक रूपमा मतदान भएको जिल्ला स्थित निर्वाचन कार्यालयहरूले जनाएका छन्। निर्वाचन आयोगले 70 देखि 72% सम्म मत खसेको अनुमान गरेको छ। छिटपुट घटना बाहेक अधिकांश स्थानीय तहमा मतदान शान्तिपूर्ण रूपमा मतदान भएको हाम्रा सहकर्मीले जनाएका छन्। मतपेटिका संकलनको कार्य जारी रहेको जनाउँदै निर्वाचन कार्यालयहरूले सर्वदलीय बैठक बसेर मतगणनाको समय निर्धारण गर्ने जनाएका छन्। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका अन्तर्गत राष्ट्रिय प्राथमिक विद्यालयमा मतदान केन्द्रमा मतदान रोकिएको छ। मतदान गर्ने क्रममा 4वटा मतपत्र अधिकृतको हस्ताक्षर बिना बाँडिएको विषयमा दलका प्रतिनिधिबीच विवाद भएपछि मतदान रोकिएको हो। सो विषयमा छानबिन भइरहेको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्।
अब लागौं पछिल्लो जानकारी लिन धनुषातर्फ। सहकर्मी श्यामसुन्दर शशी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। श्यामजी, श्यामसुन्दर शशी धनुषाबाट टेलिफोन सम्पर्कमा हुनुहुन्छ। धनुषामा पनि शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको खबरहरू प्राप्त भएका छन्। श्यामजी, हजुर, अहिले धनुषामा मतदानको क्रम लगभग सकिएको हो, के खबर छ यहाँलाई?
हजुर हजुर, के छ भने मेरो अहिले भर्खर धनुषा जिल्ला निर्वाचन अधिकृत निर्वाचन कार्यालयकी प्रमुख पुष्पा कुमारी झासँग कुरा भएको छ। धनुषामा कुल 72% भन्दा अधिक मतदान भएको तथ्याङ्क, प्रारम्भिक तथ्याङ्क आएको छ। केही दिनपछि आधिकारिक तथ्याङ्क भन्छु भन्नुभएको छ र सम्पूर्ण ठाउँमा 18वटै तहमा मतदान सम्पन्न भएर बक्सा, जनकपुर नगरपालिकाको बक्सा मुख्य निर्वाचन अधिकृतको कार्यालय आउन क्रम सुरु भइसकेको छ। यसै गरी गाउँका नगरपालिका र गाउँपालिकाका सदरमुकामहरूमा बक्सा जाने क्रम, ओसार्ने क्रम चाहिँ सुरु छ।
हजुर, अब भनेपछि मतपेटिका सङ्कलन कार्य सकिसकेपछि मात्रै सर्वदलीय बैठक बसेर मतगणनाको समय निर्धारण हुने भयो, होइन?
हजुर हजुर, यहाँ मलाई अहिले नै हँसपुर नगरपालिकाको त्यहाँको अधिकृतजीसँग कुरा भएको थियो। त्यहाँ पनि अधिकांश त्यो मतपेटिकाहरू केन्द्रमा आइपुगेका छन् र उहाँहरू के छ भने केही त त्यो मतपेटिका बुझाएर शनाखत गराएर फर्की पनि सकेका छन्।
हजुर हजुर।
र आज रातिदेखि नै यदि सबै भयो भने अधिकांश गाउँ र ग्रामीण नगरपालिकाहरूमा आज रातिदेखि नै मतगणना सुरु गर्ने तयारी पनि मतदान अधिकृतजीहरू गरिराख्नु भएको छ।
अब श्यामजी, जस्तो धनुषाका अधिकांश क्षेत्रमा सवारी साधन पुगेका छन्, सडक सञ्जाल पुगेको छ, यो मतपेटिका सङ्कलन गर्ने कार्य कति बेरसम्ममा सकिएला, अनुमान लगाउन सकिन्छ?
अनुमान भन्नुपर्दा मलाई लाग्छ 1-1.5 घन्टाभित्र सम्पूर्ण मुख्यालयहरूमा, खासमा सदरमुकाम, गाउँपालिका नगरपालिकाका सदरमुकामहरूमा चाहिँ मतपेटिका सङ्कलन भइसक्छन्।
हजुर, जस्तो बिहानको समय हामीले 1 बजीसम्मको तथ्याङ्क लिँदा धनुषामा 45% मात्रै मत खसेको तथ्याङ्क निर्वाचन आयोगले दिएको थियो, यहाँले 72% भन्नुभयो। यो अपराह्नको समयमा अलि बढी मतदाता चाहिँ मतदान केन्द्र पुगेका हुन्?
यहाँ भएको के छ भने बिहान के थियो भने आज मौसम अत्यन्तै अनुकूल भएर बिहानको समयमा अधिकांश मतदाताहरू बिहानको समयमा मतदान गरे र 12 बजेदेखि 2-3 बजेको बिचमा मैले देखेको थिएँ अधिकांश मतदान केन्द्रहरू खाली थिए, अलिकति गर्मी भएर पनि।
हजुर
र अपराह्न पुनः चाहिँ मतदाताहरू ओहिरिए र चाहिँ यो 72% मतदान भएको छ।
मतदान शान्तिपूर्ण हो अथवा धनुषामा कुनै अप्रिय घटनाहरूको खबर आयो तपाईँलाई?
अप्रिय घटना मैले देखेको 3 ठाउँमा सामान्य वाद विवाद भएको तथ्याङ्क छ। नभए समग्रमा कहीँ पनि कुनै सुरक्षाकर्मीले कुनै बल प्रयोग गर्नु परेको छैन।
हजुर,
एक आपसमा कहीँ पनि कुनै भिडन्तको समाचार छैन। अब सामान्य विवाद चाहिँ झैझगडा, सामान्य झैझगडा चाहिँ भएको 2-3 बुथमा चाहिँ हामीलाई सूचना प्राप्त छ।
मतदानै रोकिएको अवस्था चाहिँ सृजना भएन।
त्यस्तो कहीँ पनि भएन।
हस्, धन्यवाद श्यामजी।
हस्, thank you.
उहाँ थियो धनुषा सहकर्मी श्यामसुन्दर शशी। 72% मतदान भएको खबर त्यहाँबाट प्राप्त भयो। जिल्ला निर्वाचन अधिकृतले आधिकारिक तथ्याङ्क केही बेरमा दिने भनेर प्रारम्भिक तथ्याङ्क सहकर्मीलाई सम्प्रेषण गरेको थियो। शान्तिपूर्ण रूपमा धनुषामा मतदान सम्पन्न भएको छ। यो पछाडि लागौँ बाह्रतर्फ। सहकर्मी लक्ष्मी शाह टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लक्ष्मीजी, बाह्रमा मतदान सबै स्थानीय तहमा सम्पन्न भएको अथवा 5 बजीभन्दा अगाडि यो मतदान केन्द्रमा प्रवेश गर्नेहरूमा केही मतगणना मतदानको क्रम जारी नै रहेको छ, के छ अवस्था?
हजुर, बाह्रमा 458वटै मतदान केन्द्रमा मतदान चाहिँ सकिएको छ। यो दिउँसोदेखि अपराह्नदेखि नै फाटाफुट्ट मात्रै अब मतदाता बाँकी थियो। बिहान नै धेरै मतदाताहरू चाहिँ मतदान गरिसकेकोले साँझमा त्यति चाहिँ भिड नभएकोले साँझमा प्रायः जसो मतदान केन्द्रहरू खाली नै थियो र अहिले चाहिँ मतपेटिकाहरू चाहिँ अब स्थानीय तहको जहाँ जहाँ केन्द्र छ त्यहाँ चाहिँ लगिने क्रम चाहिँ सुरु भएको छ।
मतपेटिका सङ्कलनको कार्य सुरु भइसक्यो।
मतपेटिका सङ्कलन कार्य सुरु भइसकेको छ पुरै सुरक्षाको साथमा।
हजुर,
नजिकैको केन्द्रमा, स्थानीय तहको केन्द्रमा चाहिँ मतपेटिकाहरू लगिने क्रम सुरु भएको छ।
अब लक्ष्मीजी, यहाँले मुख्य निर्वाचन अधिकृतसँग अथवा निर्वाचन कार्यालयसँग सम्पर्क गर्नुभयो होला पक्कै पनि। कति प्रतिशत मत खसेको अनुमान छ बाह्रमा?
केही बेर अगाडि मैले प्रमुख निर्वाचन अधिकृत रितेन्द्र थापा ज्यूसित चाहिँ सम्पर्क गरेको थिएँ। उहाँले के भन्नुभयो भने 70देखि 75% बिचमा चाहिँ मतदान चाहिँ भएको छ। यति नै भयो भनेर यकिन छैन, तर 70देखि 75% बिचमा चाहिँ मतदान भएको छ भनेर भन्नुभएको छ। र यसमा महिलाको सङ्ख्या चाहिँ उल्लेख्य चाहिँ महिला चाहिँ उल्लेख्य सहभागी चाहिँ रहेको थियो।
कुनै अप्रिय घटनाको, हजुर, कुनै अप्रिय घटनाको खबर तपाईँसम्म आइपुग्यो कि?
जिल्लामा त्यस्तो अप्रिय कुनै किसिमको चाहिँ घटना भएको छैन।
हजुर,
कतैतिर चाहिँ मतदान अवरुद्ध भएको अथवा अरू कुनै समस्या त्यहाँ भएको त्यस्तो चाहिँ देखिएन। बाह्र एकदम शान्तिपूर्ण चाहिँ मतदान भएको छ।
हस्, धन्यवाद लक्ष्मीजी।
हस्, धन्यवाद।
बाह्रबाट सहकर्मी लक्ष्मी शाह हुनुहुन्थ्यो। 70देखि 75% बाह्रमा मतदान भएको र दिनभरि नै शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको जानकारी हामीलाई दिँदै हुनुहुन्थ्यो। यो पछाडि सर्लाहीतर्फ लागौँ। सहकर्मी अमन कोइराला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अमनजी, हजुर, सर्लाहीमा अत्यधिक मतदान भयो, मत खस्यो भन्ने खबर छन्।
हजुर,
कति प्रतिशतको मत खस्यो भन्ने यहाँले जानकारी लिनुभयो?
होइन, यो यकिन प्रतिशत चाहिँ अहिलेसम्म हाम्रो त्यहाँ खुलिसकेको छैन, तर 70% भन्दा बढी नै भनेर चाहिँ हाम्रो मुख्य निर्वाचन अधिकृतले भन्दै हुनुहुन्थ्यो।
हजुर,
मतपेटिका गणना गर्ने स्थलमा सङ्कलन हुने बित्तिकै प्रतिशत यकिन प्रतिशत आउँछ भनेर चाहिँ उहाँले अहिलेसम्म भन्नुभएको छ।
मतपेटिका सङ्कलनको कार्य सर्लाहीमा पनि सुरु भइसक्यो?
यो सुरु भइरहेछ, धमाधम मतपेटिका आउँदैछ। यो केही ठाउँमा यो चुरेको डाँडाको उसमा मतदान केन्द्रहरूबाट चाहिँ त्यो लिएर आउनलाई अलिकति बोकेर लिएर आउनु पर्ने, केही बेर पैदल पनि हिँडेर आउनुपर्ने भएको हुनाले त्यसमा अलिकति ढिलाइ भइरहेछ। जस्तो यो लालबन्दी नगरपालिकाको नारायण खोला मतदान केन्द्रबाट चाहिँ ल्याउने क्रममा त्यो बाटोमा खोला पर्छ, त्यसमा अलिकति पानीको बहाव बढेको हुनाले केही छिन पर्खेर मात्रै आउने भनेर चाहिँ अहिले भर्खरै प्रमुख जिल्ला अधिकारीले पनि भन्दै हुनुहुन्थ्यो।
हजुर, भनेपछि सर्लाहीमा मतगणना नै सुरु हुन केही समय लाग्ने रहेछ, होइन?
मतगणनामा चाहिँ शिक्षक बाहेकका कर्मचारी मात्रै राख्नुपर्ने भनेको हुनाले पनि यहाँ अलिकति कर्मचारीहरू चारैतिर छरिएर यो मतदान सम्पन्न गराउने क्रममा चारैतिर छरिएको सबैजना आइसक्नुपर्ने र त्यसले गर्दाखेरिमा अलिकति ढिलाइ हुने र केही मतदान निर्वाचन अधिकृतहरूले त भोलि बिहान मात्रै गर्न सकिने भन्ने जस्तो हामीलाई व्यक्तिगत कुराकानीमा पनि भनिराख्नु भएको थियो। तर अब मुख्य निर्वाचन अधिकृतले सकेसम्म आज रातिदेखि नै सुरु गर्ने भनेर भनिराख्नु भएको छ। तर त्यसको लागि तयारी अनि जनशक्ति यो सबै जम्मा हुनुपर्ने चाहिँ आवश्यकता छ।
अब अमनजी, जस्तो गैरातीको भारी वर्षा र हावाहुरीले गर्दाखेरि सर्लाहीमा केही मतदान केन्द्रमा 10 मिनटसम्म ढिला गरी मतगणना मतदान सुरु भएको थियो। दिउँसो कुनै अवरोध आए जिल्लामा?
होइन, अवरोध भन्नाले मतदानका क्रममा त्यो पानीले जम्मा भएर अथवा राति नै बनाइएका संरचनाहरू केही बिगार दिएका कारणले बिहान हतार हतारमा गर्नुपर्दा केही ठाउँमा ढिलाइ हुन गयो मतदान सुरु हुनलाई।
हजुर
तर धेरै ठाउँमा चाहिँ 7 बजे ठ्याक्कै सुरु भइसकेको थियो। र अवरोधको कुरोमा चाहिँ मतपेटिका सङ्कलनको क्रममा चाहिँ अहिले भर्खरै हरिवन नगरपालिकाको बिलन्दी प्रावि वार्ड नम्बर 1 मा पर्ने बिलन्दी प्राविबाट बोकेर चाहिँ चुरे डाँडामा पर्छ, त्यो बोकेर लिएर आउने क्रममा चाहिँ एउटा बम विस्फोट गराइएको रहेछ।
हजुर,
त्यो सुरक्षाकर्मीहरूले बोकेर लिएर आउँदै गर्दा त्यसले गर्दा केही बेर अलिकति त्यहाँ अवरोध जस्तो भयो, तर कुनै क्षति नभइकन त्यो मतपेटिका निर्बाध रूपमा आउँदैछ। कसैले चाहिँ तर्साउने उद्देश्यले अथवा बिथोल्ने उद्देश्यले गरेको हुन सक्ने भनेर चाहिँ हाम्रो सुरक्षा अधिकारीहरूले भन्नुभएको छ। त्यो बाहेक कोही पक्राउ परेको छैन।
संलग्न कोही पक्राउ परेका छन् कि त्यहाँ?
त्यहाँ एउटा खुट्टा फ्याल दिएर चाहिँ भागेको र त्यसलाई चाहिँ लखटेर सुरक्षाकर्मीहरूले खोज तलास पनि गरे त्यहाँ, तर त्यस्तो कोही पक्राउ परेको भन्ने चाहिँ अहिलेसम्म छैन। तर त्यो एरियामा तलासी चाहिँ जारी छ।
सर्वदलीय बैठकको तयारी भएको छ अमनजी सर्लाहीमा?
हजुर, त्यो मतपेटिका आइपुग्ने बित्तिकै त्यहाँ सर्वदलीय बैठक बसेर सिलबन्दी गर्ने, सिल खोल्ने, मतगणना कतिखेर गर्ने, यो सबै चिज गर्ने भनेर चाहिँ हाम्रो निर्वाचन अधिकृतहरूले भन्नुभएको छ। र त्यो चाहिँ सबै मतदान केन्द्रबाट सङ्कलन हुने क्रम सकिएपछि मात्रै यो सर्वदलीय बैठक बस्ने रे भनेर चाहिँ भन्नुभएको थियो उहाँहरूले।
हस्, धन्यवाद अमनजी।
हस्।
उहाँ त्यो सर्लाही सहकर्मी अमन कोइराला त्यहाँ 70 भन्दा माथि प्रतिशत मतदान भएको जानकारी हामीलाई दिँदै हुनुहुन्थ्यो। चुरी क्षेत्र जुन पूर्व पश्चिम राजमार्गभन्दा उत्तरी क्षेत्रमा रहन्छ, त्यहाँ चाहिँ मतपेटिका सङ्कलनको कार्यमा केही अवरोध आएको छन्। बम विस्फोट समेत भएको थियो। यद्यपि निर्वाध रूपमा अहिले सुरक्षाकर्मीले मतपेटिका सङ्कलन गरिरहेका छन्। त्यहाँ पर्ने केही विकटताका कारणले पनि मतपेटिका सङ्कलनमा ढिलाइ भएकोले सर्लाहीमा मतगणनाको अवस्था सुरु हुन भने केही समय लाग्ने हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो।
अब लागौँ सिराहातर्फ। सिराहाबाट हाम्रा सहकर्मी भरत जर्गा मगर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भरतजी,
हजुर केसीजी,
मतदान सम्पन्न भइसकेको छ, सर्लाहीमा कति प्रतिशत मत खस्यो, के छ जानकारी?
सर्लाही होइन केसीजी, यो सिरा हो। सिरामा अहिलेसम्म 65% मतदान भएको मुख्य निर्वाचन अधिकृत अमृत बहादुर बस्नेतज्यूले जानकारी दिनुभएको छ। कुल मतदाता 3,32,894 मध्ये 65% मतदान भएको निर्वाचन कार्यालयले जनाएको हो केसीजी।
अहिले मतपेटिका सङ्कलनको कार्य सुरु भएको हो कि होइन त्यहाँ?
सिराको उत्तरवर्ती क्षेत्रहरूमा र दक्षिणवर्ती क्षेत्रहरूबाट मतपेटिकाहरू सङ्कलन भइरहेको छ। यद्यपि अब उत्तरवर्ती क्षेत्रबाट चाहिँ मतपेटिकाहरू ल्याउन चाहिँ ढिलाइ भएकोले मतपेटिकाहरू ल्याउने क्रम चाहिँ जारी नै छ।
दिनभरि मतदान भयो, के कस्तो उत्साह पाउनुभयो सर्वसाधारण मतदातामा?
जसरी सिरा प्रहरीले जिल्लाको 221 मतदान स्थलमध्ये अति संवेदनशील 109 भनेको थियो, ती मतदान स्थलहरूमा पनि उत्साहपूर्वक मतदान भएको छ र त्यसमा कुनै अवरोधहरू भएको छैन, सहज रूपमा चाहिँ मतदान भएको छ। त्यसले गर्दाखेरि पनि सिरामा उत्साहप्रदक रूपमै चाहिँ मतदान भएको छ। यद्यपि जुन तरिकाले जुन समावेश हुनुपर्ने थियो, मतदाताहरूले सहभागी जनाउनु पर्ने थियो, त्यो चाहिँ भएको पाइएन। जसरी 65% मात्रै, जसरी 75, कमसेकम 70-75% सम्म हुनुपर्ने थियो भन्ने थियो, त्यो चाहिँ हुन सकेन। यद्यपि उत्साहप्रदक रूपमै 65% सम्म मतदान भएको छ र सिरामा विशेष गरी वैदेशिक रोजगारीमा गएको अवस्था युवाहरू र त्यसै गरी वैदेशिक रोजगारी पछि अब 20 वर्षपछि भएको यो मतदानमा कतिपय मतदाताहरू, वृद्ध मतदाताहरूको मृत्यु भइसकेको अवस्था त्यस कारणहरूले पनि भएको हो कि भन्ने भएको छ।
हवस् त भरतजी, जानकारीको लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सिराहाबाट भरत जर्गा मगर। सिराहामा पनि दिनभर उत्साहजनक रूपमा शान्तिपूर्ण तरिकाले मतदान सम्पन्न भएको उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो।
यो पछाडि लागौँ रौतहटतर्फ। सहकर्मी शिवपुरी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शिवजी,
हजुर हजुर तेजेन्द्रजी,
रौतहटको अवस्था कस्तो रह्यो दिनभर? कति प्रतिशत मतदान भएछ त्यहाँ?
अहिले भर्खरै मैले चाहिँ सहायक निर्वाचन अधिकृत कीर्ति सुवेदीज्यूसँग सम्पर्क गरेको थिएँ। उहाँका अनुसार रौतहटमा चाहिँ 16 नगरपालिका र 2 गाउँपालिकामा चाहिँ शान्तिपूर्ण तरिकाले मतदान सम्पन्न, मतपेटिका यो मतगणना स्थल ल्याउने कार्य जारी छ। अहिले यो पछिल्लो अवस्था चाहिँ के छ भने अहिले 75देखि 80% मत खसेको भन्ने उहाँले प्रारम्भिक भनिरहनु भएको छ। यद्यपि यो आधिकारिक तथ्याङ्क चाहिँ प्रतिशत चाहिँ आइपुगेको छैन, तर 75% माथि नै पुगेको छ।
मतपेटिकाको सङ्कलन कार्य सुरु भइसकेको हो रौतहटमा।
एकदम एकदम अहिले ठाउँ ठाउँबाट मतदान केन्द्रबाट मतपेटिका सुरक्षाका साथ राजनीतिक दलका प्रतिनिधिहरूको पनि स्कटिङमा र सुरक्षाकर्मीको स्कटिङमा मतगणना स्थलमा ल्याउने कार्य चाहिँ धमाधम भइरहेको छ तेजेन्द्रजी।
सर्वदलीय बैठकको तयारी केही छ, जानकारी यहाँलाई आएको?
होइन, अहिले भर्खरै अब यो मत पेटिका सङ्कलन हुँदैछ। त्यस पछाडि अब मैले केही दलका साथी प्रतिनिधिहरूसँग पनि कुरा गरेको थिएँ, सम्भवतः राति 11-12 जति बजे पनि हामी मतगणना सुरु गर्छौँ भनेर उहाँहरूले जानकारी दिनुभएको छ।
हजुर, अब दिनभरि जुन रूपमा उत्साहजनक रूपमा मतदान भयो, त्यहाँ कुनै अप्रिय घटनाको खबर तपाईँले लिनुभयो, त्यहाँसम्म आइपुग्यो?
तेजेन्द्रजी, यो मौलापुरमा चाहिँ सामान्य झडप हुने अवस्था चाहिँ सृजना भएको थियो अपराह्न। त्यस पछाडि स्थिति नियन्त्रण लिनलाई चाहिँ प्रहरीले एक राउन्ड हवाई फायर गरेपछि त्यहाँ स्थिति नियन्त्रण भयो। सामान्य त्यो झडपको बावजुद पछि चाहिँ अब सामान्य झडप सकिएपछि चाहिँ अनि त्यहाँ फेरि पुनः 15-20 मिनट जति मतदान अवरुद्ध भएको थियो, फेरि मतगणना सुरु भयो। त्यस पछिको अवस्था चाहिँ जिल्लाभर सबैतिर शान्तिपूर्ण तरिकाले सम्पन्न भएको छ। कहीँ केही अप्रिय घटनाहरू भएको छैन तेजेन्द्रजी।
हस्, धन्यवाद शिवजी।
हस्।
उहाँ रौतहटबाट सहकर्मी शिवपुरी पछिल्लो जानकारी हामीलाई दिँदै हुनुहुन्थ्यो। त्यहाँ पनि मतपेटिका सङ्कलनको कार्य भइरहेको छ। अहिले एउटा ब्रेक लिन्छौँ, ब्रेक पछाडि सप्तरी अनि महोत्तरी लगायत अन्य जिल्लाको पछिल्लो जानकारी हामी तपाईँलाई गराउनेछौँ।
पर्फेक्ट भन्दा पनि पर्फेक्ट निखार।
कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग हामी पछिल्लो अपडेट गराइरहेका छौँ यहाँलाई। स्थानीय तह निर्वाचन अन्तर्गत 2 नम्बर प्रदेशका 8वटा जिल्लामा आज मतदान सम्पन्न भएको छ। सबै जिल्लामा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको निर्वाचन कार्यालयहरूले जानकारी दिइरहेका छन्। सहकर्मी साथीहरूसँग पछिल्लो विवरण हामी जानकारी लिइरहेका छौँ। सप्तरीतर्फ लागौँ। सहकर्मी अवधेश कुमार झा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अवधेशजी,
हजुर तेजेन्द्रजी।
हजुर, सप्तरीमा मतपेटिका सङ्कलनको कार्य सुरु भइसकेको हो अथवा केही बाँकी छ?
होइन, अहिले अब केही स्थानमा अघिसम्म लाइनमा मतदाताहरू लाग्नु नै भएको थियो। 5 बजेसम्म जुन मतदान केन्द्रमा प्रवेश गरिसक्नु भएको थियो मतदाताहरू, उहाँहरू डाक्नेश्वरी लगायतका केही स्थानीय तहमा चाहिँ लाइनमै भएका कारणले सबै ठाउँको सङ्कलन कार्य सुरु भइसकेको अवस्था छैन। यद्यपि अधिकांश ठाउँको मतपेटिकाहरू सङ्कलन गरेर सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा ल्याउने काम भइरहेको छ। सप्तरी जिल्लामा सबभन्दा विकट मानिएको जो सप्तकोशी नदीको बिचमा गोबरधारा टापु छ, त्यहाँको मतपेटिका चाहिँ निर्वाचन सम्पन्न भएको आधा घन्टापछि हेलिकप्टरबाट सुरक्षाकर्मीले हनुमान नगर केन्द्रमा निर्वाचन अधिकृतको कार्यालयमा ल्याइसकेको छ र त्यहाँ रहेका कर्मचारीहरूलाई फेरि ल्याउन हेलिकप्टर त्यतातर्फ गएको जिल्ला निर्वाचन कार्यालय सप्तरीका प्रमुख महेश कुमार ठाकुरले केही बेर अघि मलाई जानकारी दिनुभएको थियो। समग्रमा जिल्लाको शान्तिपूर्ण ढङ्गबाट, जबकि सप्तरी जिल्लाका अधिकांश मतदान केन्द्रहरू अति संवेदनशील र संवेदनशीलको सूचीमा थियो, त्यसका बावजुद पनि सप्तरी जिल्लामा कुनै पनि अप्रिय घटना भएन, शान्तिपूर्ण ढङ्गबाट उत्साहजनक रूपमा निर्वाचन सम्पन्न भएको छ। एउटा मतदान केन्द्र बाहेक जुन राजविराज नगरपालिका वडा नम्बर 15 को मतदान केन्द्रमा वडा अध्यक्षका एकजना उम्मेद्वारको निधन पश्चात स्थगित भएको मतदान केन्द्र, त्यो बाहेक सबै 461 मतदान केन्द्रमा शान्तिपूर्ण ढङ्गबाट मतदान सम्पन्न भएको छ। तेजेन्द्रजी,
अब सप्तरीको एउटा मतदान केन्द्रमा चाहिँ अधिकृतले हस्ताक्षर नगरेको मतपत्र बाँडियो भनेर विवाद भएको थियो, कसरी समाधान भयो त्यहाँ?
अब त्यो त्यसपछि त्यहाँ निकै बेर रोकिएको थियो मतदान, तर स्थानीय रूपमा दलका प्रतिनिधिहरू बीच सहमतिका आधारमा त्यो त्यहाँको विवाद सामने भयो। यद्यपि केही स्वतन्त्र उम्मेद्वारले त्यहाँ अझै पनि आफ्नो असन्तुष्टि जनाइराख्नु भएको कुराहरू आइरहेको छ। यद्यपि सप्तरीका प्रमुख जिल्ला अधिकारी भागीरथ पाण्डेसँग मेरो केही बेर अघि सम्पर्क हुँदाखेरि उहाँले त्यहाँ पनि राजनीतिक दलहरूको बिचमा आपसी सहमति पश्चात त्यहाँ मतदान सुचारू गरिएको थियो र त्यहाँ पनि मतदान सम्पन्न भइसकेको जानकारी दिनुभएको छ।
प्रारम्भिक अनुमान अनुसार कति प्रतिशत मत खस्यो भन्ने कुरा आयो यहाँसम्म?
प्रारम्भिक मतदान अनुसार 70% हाराहारीमा मतदान भएको हुन सक्ने उहाँहरूले प्रारम्भिक तथ्याङ्क दिनुभएको छ। यसपालिको निर्वाचनमा खास गरी महिलाको सहभागिता अत्यधिक देखियो। यसै गरी वृद्ध वृद्धाहरूको सहभागिता पनि उत्साहजनक रूपमा सप्तरी जिल्लामा देखियो। तेजेन्द्रजी,
अब मुख्य निर्वाचन अधिकृतसँग यहाँले कुरा गर्नुभएको रहेछ, यो दलीय छलफल गरेर मतगणना आजैबाट सुरु गर्ने योजना हो अथवा भोलिसम्म कुर्नुपर्ने हो सप्तरीमा?
अब यो पहिला मतपेटिकाहरू सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा आइसकेपछि त्यहाँ सर्वदलीय बैठकमा जे सहमति हुन्छ त्यसै अनुसार गरिने निर्वाचनका अधिकारीहरूले बताउनु भएको छ।
दलका प्रतिनिधिहरू के भन्छन् यहाँसँगको कुराकानीमा? आजै रातिबाट सुरु गर्ने भन्छन् अथवा भोलिसम्म कुर्ने भन्छन्?
अब रातिभन्दा पनि अहिले सबै 2 घन्टामा मतपेटिकाहरू सङ्कलन भयो भने साँझबाट नै गर्ने, तर राति 10 बजेसम्म मतपेटिका नै सङ्कलन गर्ने कार्यमा लाग्यो भने बिहानबाट सुरु गर्दा राम्रो हुने भने दलका प्रतिनिधिहरूको धारणा छ। केही स्थानमा बाढीका कारण आएका कारण पनि मतपेटिकाहरू ल्याउने कार्यमा केही समस्याहरू पनि भइरहेको छ।
हस्, धन्यवाद अवधेशजी।
धन्यवाद।
उहाँ त्यो सप्तरी सहकर्मी अवधेश कुमार झा, उहाँका अनुसार सम्पूर्ण स्थानमा मतदान सम्पन्न भइसकेको छ। केही केन्द्रहरूमा भने 5 बजीभन्दा अगाडि लामबद्ध बनिसकेका र मतदान केन्द्रभित्र प्रवेश गरिसकेका मतदातालाई चाहिँ मतदान गर्न दिने कारणले गर्दा लगभग सप्तरीका केही मतदान केन्द्रमा 6 बजीसम्म पनि मतदान जारी रहेको थियो। यद्यपि अहिले मतपेटिका सङ्कलनको कार्य सुरु भइसकेको उहाँले जानकारी दिनुभयो र सप्तरीमा पनि 70% हाराहारीमा मतदान भएको छ।
अब लागौँ महोत्तरीतर्फ। महोत्तरीबाट हाम्रा सहकर्मी रविन्द्र उप्रेती हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रविन्द्रजी, महोत्तरीमा कति प्रतिशत मत खसेको हजुरले जानकारी प्राप्त गर्नुभएको छ?
हजुर, अब भर्खरै अहिले प्राप्त जानकारी अनुसार चाहिँ महोत्तरीमा 73.31% मत खसेको चाहिँ जनाइएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले अहिले भर्खरै चाहिँ डाटा अपडेट भएको कुरा अनुसार चाहिँ प्रतिशत त्यही हाराहारी 73.31% हो।
यो अन्तिम प्रतिशत हो रविन्द्रजी महोत्तरीको।
यो अन्तिम प्रतिशत भनेर अहिले मानिएको छ। तथापि दुईटा मतदान केन्द्रमा निर्वाचन के अरे मतदान अझै पनि भइरहेको छ भन्ने चाहिँ प्रहरीले जनाएको छ। तर पनि त्यो औरीको एउटा मतदान केन्द्रमा 15-17 जना र लोहरपट्टिको पनि एउटा मतदान केन्द्रमा त्यत्तिकै सङ्ख्यामा मतदान केन्द्रभित्र चाहिने मतदाताहरू प्रवेश गरिसकेकाले उनीहरूलाई उनीहरूको त्यो मत सकिएपछि नै अलिकति फाइनल डाटा चाहिँ आउने कुरा चाहिँ जनाइएको छ।
अब जुन रूपमा महोत्तरीमा निर्वाचन सम्पन्न भयो, 73% भन्दा माथिको हाराहारीमा मतदान भएको खबर छ। मतपेटिका सङ्कलनको कार्य सुरु भइसकेको हो। आजै रातिबाट मतगणना
एकदमै सङ्कलन भएको छ, एकदम व्यापक रूपमा। झन्डै झन्डै चाहिने गाउँपालिकाहरूले र नगरपालिकाहरूले चाहिने 15, महोत्तरीमा चाहिने 15 तह छन्, 10 नगरपालिका र 5 गाउँपालिका गरेर, र ती सबैमा मतदान के अरे मतगणना मतदान सकिने बित्तिकै चाहिँ मतपेटिका सङ्कलन भइरहेको छ। जलेश्वर नगरपालिकाको पनि मतपेटिका अहिले भर्खरै मैले चाहिँ त्यहाँको तस्विरहरू पनि उतारेर आएको थिएँ। झन्डै 90% बढी चाहिँ मतपेटिकाहरू चाहिँ सङ्कलन भइसकेका छन् र केही ठाउँमा मतपेटिका ल्याउने काम पनि जारी छ अहिलेसम्म।
भनेपछि अन्य 7 जिल्लाको तुलनामा महोत्तरीमा मतगणना चाँडो सुरु हुन्छ भनेर अनुमान लगाउँ।
लगाउन मात्रै होइन कि मैले चाहिँ मुख्य निर्वाचन अधिकृत किरण कुमार पोखरेललाई चाहिँ केही बेर अगाडि मात्र उहाँसित जानकारी माग्दा हुँदै उहाँले के भन्नुभयो भनेदेखि सम्भवतः हामी 10 बजेभित्र जिल्लाभरि नै 15 तहमा चाहिँ हामी मतगणना चाहिँ सञ्चालन गर्छौँ भन्ने चाहिँ लागेको छ, तर व्यवस्थापनको कुरा हो र व्यवस्थापन सबै मिलाइएको छ भनेर उहाँले भन्नुहुन्थ्यो।
रविन्द्रजी, जस्तो जुन रूपमा उत्साहजनक रूपमा मतदान भयो महोत्तरी जिल्लामा, यो 73.31% को रूपमा दिनभरि कुनै अप्रिय घटनाका खबरहरू तपाईँलाई प्राप्त भयो अथवा पूर्ण रूपमा शान्तिपूर्ण रह्यो महोत्तरी?
हजुर, होइन, यसो यसलाई चाहिँ शान्तिपूर्ण नै भन्नुपर्छ। छिटपुट घटनामा पनि के भयो भनेदेखि एउटा मात्र चाहिँ नि हामीले थाहा पाए अनुसार र प्रहरीले जनाए अनुसार चाहिँ तपाईँको सिंहासनी केन्द्र छ, त्यो चाहिँ नि सुन्दरपुर गाउँपालिका सोनमा गाउँपालिकामा पर्दछ र त्यहाँनिर एउटा उम्मेदवारलाई कुटपिट गरे भन्ने चाहिँ नि एउटा घटना आयो। त्यो कुटपिट पनि किन गरे रे भन्दाखेरि चाहिँ मतदाताहरूकै बिचमा उसले चाहिँ नि लामबद्ध मतदातासित आफूलाई भोट माग्न थालेपछि केही व्यक्तिले विरोध गर्दा त्यो चाहिँ नि झडप भयो र झडप हुँदाखेरि कुटपिट हुँदा त्यो ती चाहिँ नि उम्मेदवार राजदेव यादव नामका चाहिँ उम्मेदवारको टाउको फुटेकोले त्यहाँ अलिकति केही तनाव जस्तो भयो र त्यस घटनामा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको छ।
हजुर हजुर।
त्यसका साथै फर्जी मत खसाउन खोज्ने 15 जनालाई चाहिँ नियन्त्रणमा लिएर कारवाही गरिएको प्रहरी उपरीक्षक कुबेर कडायतले जनाउनु भएको छ।
त्यस उपरान्त अन्य कहीँ पनि कुनै पनि प्रकारको चाहिँ घटना घटेको भन्ने हामीलाई चाहिँ जानकारीमा आएको छैन। यस कारणले के बुझ्न सकिन्छ भनेदेखि मतदान चाहिँ अत्यन्त शान्तिपूर्ण र उत्साहजनक रूपमा भएको छ भन्ने कुरा चाहिँ मानिएको छ यहाँ।
रविन्द्रजी एकैछिन, हस् धन्यवाद जानकारीका लागि यहाँलाई।
हजुर।
अब टाइम चेकको पालो। हामीले स्थानीय तह निर्वाचन जुन 2 नम्बर प्रदेशमा आज सम्पन्न भएको छ, यसको मतपेटिका सङ्कलनको कार्य, त्यहाँ खसेका मत प्रतिशतका कार्यहरू र अब सर्वदलीय बैठकको बारेमा जानकारी सहकर्मी साथीहरूसँग ल्यायौँ। 7वटा जिल्लाबाट हामीले पछिल्लो जानकारी प्राप्त गऱ्यौँ। तर पर्सामा हाम्रो सहकर्मी शर्मिलाजी टेलिफोन सम्पर्कको प्रयासमा हुनुहुन्छ। उहाँसँग टेलिफोन जोडिएपछि पर्सा सहकर्मीसँगको कुराकानी हामी प्रस्तुत गर्नेछौँ। तर अहिले भने बाँकी प्रसङ्गहरू।
सरकारले आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्कालाई पदच्युत गरेको छ। निगमको पेट्रोलियम भण्डारणका लागि जग्गा खरिद गर्ने क्रममा अनियमितता गरेको अभियोगमा संसदीय समितिहरूले कारबाहीको सिफारिस गरेपछि आज बसेको मन्त्री परिषद बैठकले खड्कालाई पदच्युत गर्ने निर्णय गरेको हो। स्थलगत अनुगमनका क्रममा खड्काले अर्बौं रुपैयाँ आर्थिक अनियमितता गरेको पुष्टि गर्दै तीनवटा संसदीय समितिले कारबाहीका लागि सरकारलाई सिफारिस गरेका थिए। संसदीय समितिको सिफारिस अनुसार खड्कालाई कारबाहीका लागि आपूर्ति मन्त्री शिवकुमार मण्डलले मन्त्री परिषदमा प्रस्ताव पेश गर्नुभएको थियो। मन्त्री परिषदले प्रदेशसभा सदस्यको निर्वाचनको प्रयोजनका लागि पिछडिएको समुदाय र अल्पसंख्यक समुदायको क्षेत्र निर्धारण गरी नेपाल राजपत्रमा सूचना प्रकाशित गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। यस्तै बैठकले संयुक्त राष्ट्रसंघ सुधार सम्बन्धी राजनीतिक घोषणापत्रमा नेपालले हस्ताक्षर गर्ने निर्णय गरेको छ। राष्ट्रसंघीय महासभाका लागि प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको प्रतिनिधि मण्डलको एजेन्डालाई मन्त्री परिषदले स्वीकृत गरेको हो। सम्मेलनका क्रममा नेपालले आणविक अस्त्र निषेध सम्बन्धी सन्धिमा समेत हस्ताक्षर गर्ने भएको छ। यस्तै गैर आवासीय नेपाली संघ एनआरएनको आगामी 28 देखि 30 गतेसम्म काठमाडौँमा हुने सम्मेलनको सरकारले संयोजन गर्ने निर्णय भएको मन्त्री मोहन बस्नेतले जानकारी दिनुभयो। यस्तै पछिल्लो समय चिकित्सकीय लापरवाहीका कारण विभिन्न अस्पतालमा उपचारका क्रममा बिरामीको मृत्यु हुने र गम्भीर घाइते भएको भन्दै ती बिरामीलाई क्षतिपूर्ति सम्बन्धित चिकित्सकबाटै गराउने गरी आवश्यक विधेयक ल्याउन पनि मन्त्री परिषद बैठकले स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको बस्नेतले जानकारी दिनुभयो।